नमस्कार। प्रधानमन्त्री बालेन शाहज्यू, गृहमन्त्री सुदन गुरुङज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डलका सरकारमा म अनुरोध गर्न के चाहन्छु भने, अब तपाईँ सत्तामा आएको दिनदेखि धेरै राम्रो पक्षहरू पनि जनताहरूले धेरै देखे। अब धेरै राम्रो भइसकेपछि कतिजनालाई धेरै राम्रो चाहिँ ठिक ठिकै रहन्छ, धेरै राम्रो भएपछि अब त्यहाँनिर जलनको आदि इत्यादिको कुराहरू सुरु हुन्छ। त्यसलाई चाहिँ अब जो विगतको जीवनमा सफल भएन त्यसले सफल, अरूले सफल भएको देखि सहन्न। अब त्यस कारणले जे होस् तपाईँ सत्तामा हुनुहुन्छ, अहिलेसम्म सफल हुनुहुन्थ्यो, तर अहिले म ध्यान आकर्षण गराउन चाहन्छु, सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकामा जुन धार्मिक कार्यक्रमको लागि बाजागाजासहित अब धर्म कार्यमा प्रयाण गरेका थिए सनातनी धर्मावलम्बीहरू, बोलबमको समय छ, त्यहाँनिर अगाडि बढ्दाखेरि मुस्लिम समुदायसँग झडप हुँदा अब त्यहाँनिर रातिको समय थियो, त्यहाँनिर झडप भइसके पश्चात त्यहाँनिर लाइन, बिजुलीको लाइन काटिदिई अन्धकार भयो। त्यसपछि गाली गलौज आदि इत्यादि भइसकेपछि बिचरा हिन्दूहरूलाई त केही थाहा थिएन, अब यो कुन योजना हो, कसले रोकेको छ, कहिले विगतमा त रोकेको थिएन। अब सब अरू साल जस्तै अब बोलबमको नारा लगाउँदै अगाडि बढ्दै गर्दा अब त्यहाँनिर झडप भयो, झडपमा गाली गलौज, धक्कमधुक्का, ठेलमठेल भयो। अब त्यहाँ प्रहरी पनि आयो। त्यस पश्चात चाहिँ 10 जनालाई गोली लाग्यो, ताकी ताकी सबै हिन्दूलाई नै लाग्यो। यो प्रक्रियाले प्रमाणित हुन जान्छ कि यो एउटा योजनाबद्ध तरिकाले गरिएको यो सुनियोजित घटना हो। यो कोत पर्व भण्डारखार पर्व जस्तै हो। अब त्यसमा चाहिँ अब सिडिओले आदेश दिएको छैन, एसपीले आदेश दिएको छैन भन्ने उहाँहरूको स्पष्टीकरणले प्रमाणित हुन जान्छ कि यस ठाउँमा चाहिँ कसले गोली चलायो। पुलिसको गोली चलाए कम्मरभन्दा मुनि हुन्छ, तर आतङ्ककारी विद्रोही अब देश विरोधीहरूले चाहिँ अब कम्मरभन्दा माथि चलाई आफ्नो शक्ति प्रदर्शन गरेको हुन्छ। अब यहाँ त्यही कप्तानगञ्ज देवानगञ्जमा विगतका दिनहरूमा त्यही हिन्दू मुसलमान सँगै बसेका थिए, धर्मको नाममा कहिले कुनै झैँ झगडा भइरहेको थिएन। हिन्दूको घरमा मुस्लिम खान्थ्यो, मुस्लिमको घरमा हिन्दू खान्थ्यो, सबमा मितेरी साइनो लागेको थियो। अब अहिले चाहिँ अब नेसनल लेभलमा चाहिँ अब रबिना खातुनले खुलेआम च्यालेन्ज गरिरहेको छ कि हिन्दू भगाओ देश बचाओ, हिन्दू माधर फादर मामा चकारी छाडा गाली दिँदै हामी मङ्गोल मिलिहाल्यौँ भने तिमीहरूलाई बिहार भगाइदिन्छौँ सबै सनातनीलाई। यो सब कुरा मैले मात्रै सुनेको होइन, अब फेसबुक मिडिया मार्फत, युट्युब मिडिया मार्फत यसरी गरेको छ। अब त्यसले उसको हस्बेन्ड अब उमर खानले पनि अब भन्छ म यहीँबाट म सबैलाई ठिक पारिदिन्छु, कहाँ छ के छ, यसको छानबिन गरी सही निर्णय दिन सक्नुभयो भने तपाईँ सक्षम सरकार हो, तपाईँको जय जयकार हुन्छ। हामी कुनै धर्म सम्प्रदायका मान्छे होइन, म चाहिँ समाजसेवी मान्छे हो। हिजोका दिनमा जति सीमाभित्र रहेका थिए नेपाली नागरिकहरू, जुनसुकै धर्मका होस्, क्रिस्चियनै किन नहोस्, हिन्दू, मुस्लिम, बौद्ध, जैन सबै नेपालीको नागरिकता लिएको चाहिँ नेपाली हुन्। तर चाहिँ अब यहाँनिर कोही अब तिब्बतले नागरिकता लिएको छ सुनिन्छ, कोही चाहिँ अब बङ्गलादेशको मान्छेलाई यहाँनिर कुनै अर्गनाइजेसन दिँदैछ नागरिकता हो, त्यस्तोमा छानबिन गरी शुद्ध नेपाली नागरिक हिन्दू मुस्लिम जो थिए नागरिकता लिएका थिए त्यो बरकरार रही अरू विदेशी कुतत्वहरूमाथि एक उचित परिस्थिति अनुसार निर्णय गर्नुहोस् भन्ने यो बालेन सरकारज्यू, गृहमन्त्रीज्यूलाई सुझाव छ। अहिले हाम्रो सुनसरी जिल्लामा चाहिँ राम्रो न्यायको आवश्यकता छ।
सही सत्य पत्ता लगाई दोषीलाई कारवाही गर्नुहोस्। धन्यवाद, नमस्कार।